हेलो एभ्रिवान, नमस्ते। यहाँहरूलाई गुरुङ इटिङ च्यानलमा धेरै धेरै स्वागत छ। Welcome back to Gurung Eating channel. र by the title and thumbnail तपाईँहरूले थाहा पाउनुभयो, आज चाहिँ मसँग डक रहेको छ हाँसको मासु। लास्ट टाइमको भिडियोमा चाहिँ हामी जङ्गलमा गएर गरेको भिडियोमा चाहिँ मैले राम्रोसँग खान पाएको थिइनँ, किनभने पानी चट्याङ सबै पर्यो, त्यसैले होइन अलिकति सेफ पनि हुँदैन नि त जङ्गलमा। त्यसैले चाहिँ आज मैले फेरि तपाईँहरूलाई त्यो एक्सपिरियन्स दिनको लागि चाहिँ मैले आज फेरि डक लिएर आएको छु। र साथसाथै मसँग यहाँ सालेडहरू पनि रहेको छ र यो चाहिँ हाम्रो अन्डा करी रहेको छ, यहाँ चाहिँ ग्रेभी रहेको छ है त। ल अब चाहिँ ढिला नगरिकन खानातर्फ लागौँ है त। पहिला चाहिँ स्वाम स्वाम लाएर भातै खाइदिउँ ल। खाना फर्स्ट बाइट खाए ल। हाँसको मासु हेर्नुहोस् त, अलिकति साह्रै हुन्छ। Wow. खतरनाक। घाँटी पनि कत्रो लामो हुने क्या यो हाँसको। कसैलाई त घाँटी मनपर्छ नि होइन, मलाई चाहिँ त्यति साह्रो खाम खाम चाहिँ लाग्दैन। ओहो।
पुस्छु है। मिठो भयो। यस्तो गर्ने अनि यो अन्डासँग पनि खाइदिउँ है। हेर्नुहोस् त। वाउ। हेर्नुहोस् त, यो सक्यो नि, अर्को लिनु पऱ्यो। अर्को पनि छ मसँग। ल है त। Sorry, sorry. Sorry, अलिकति लाइट हार्स भयो, म एडजस्ट गर्छु ल। कहिलेकाहीँ खाना सकिँदै गए पछाडि चाहिँ एक्सपोजर बढ्दै जान्छ कि, अनि त्यो पनि अलिकति मिलाउनु पर्ने हुन्छ।
हाँसकोमा चाहिँ खासै मासु हुँदैन, हड्डी बेसी हुन्छ। लु, छातीको पनि यति नै हो मासु। ल हेर्नुहोस् त, छैन अब, यति नै हो। पिरो भयो, कस्तो मिठो भयो मलाई त। केही पनि छैन गाइस यसमा। गर्मी भयो।
ओहो, खतरनाक मिठो भयो। दामी भयो, मिठो गाइस, मिठो मिठो मिठो। सो गाइस, मैले चाहिँ खाना सकाइसकेको छु, एकदम सर्लक्क भइसकेको छ होइन। आजको सबै खानेकुराहरू एकदमै मिठो भयो, विशेष गरेर हाँसको मासु, आहा एकदमै मिठो भयो। मैले एकदमै धेरै इन्जोय गरेँ। आशा छ तपाईँहरूले पनि इन्जोय गर्नुभयो। यदि इन्जोय गर्नुभयो भने चाहिँ आजको भिडियोलाई चाहिँ एउटा लाइक चाहिँ दिन पक्कै नबिर्सिनु होला र साथसाथै हाम्रो पुरानो भिडियोजहरू पनि चेकआउट गर्न नबिर्सिनु होला यदि छुटेमा। अब चाहिँ यति भन्दै आजको लागि चाहिँ म यहाँबाट लाग्न चाहन्छु। Thank you so much for watching. Bye, take care and love you all guys. I'll see you guys in my next video.